सोमबार हरिबोधनी ठुलो एकादशी। यस दिन घर घरमा रोपेका तुलसीलाई विशेष पूजा गरी तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर फूलमालाले सजाई विष्णुको तुलसीसँग विवाह समेत गरिन्छ। तुलसी विष्णु प्रिय भएकाले सो दिन तुलसीको विवाह विष्णुसँग गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगलाको लिङ्गा गाडेर विधिपूर्वक पूजा गरिन्छ। यस दिन देशभरका विभिन्न नारायण मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। यसैगरी लमजुङ सदरमुकाम बेसीसरमा रहेको कर्पूरेश्वर मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको थियो। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु हरिबोधनी एकादशीका दिन बिउजने भएकाले यस एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशी सम्मका 4 महिना दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह व्रत बन्द कार्य नगरिने परम्परा रहेको छ। सो समयमा खोला नदी नालामा बढी आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा नगर्नु शुभ मानिन्छ। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउँछन्। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि औषधि हुन्छ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले टोक्दैन भन्ने विश्वास रहेको छ। तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि आउँदैनन्। मठको वरपर बहने हावाले विषालु कीटाणुलाई नष्ट गर्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई औषधि मानिन्छ। कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1 लाख तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। यस दिन विष्णुको मूर्तिलाई रथमा राखी यात्रा गराउने प्रचलन छ। यसै दिन अन्न खान नहुने भएकाले सखरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। ठुलो एकादशी व्रतले 1000 अश्वमेध यज्ञ तथा राजसूर्य र यज्ञ गरे बराबरको फल पाइने शास्त्रीय मान्यता छ। कार्तिक महिनामा विष्णुलाई भक्तिपूर्वक सम्झी गरिएको स्नान, दान र जप होमले फल पाइने एवं 100 जन्मका पापबाट मुक्ति मिल्ने प्रसंग शास्त्रमा वर्णन गरिएको छ। कोलासथार गाउँपालिकामा समुदाय साझेदारी कार्यक्रम अन्तर्गत पालिका स्तरीय समिति गठन गरिएको छ। गाउँपालिकाको शान्ति र सुरक्षाका लागि 17 सदस्यीय पालिका स्तरीय समिति शुक्रबार गठन गरिएको हो। कोलासथार गाउँपालिकामा समुदाय साझेदारी कार्यक्रम अन्तर्गत पालिका स्तरीय समितिको संयोजकमा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर घले रहनु भएको छ भने सहसंयोजकमा गाउँपालिकाका उपाध्यक्ष कुमारी मुनि गुरुङ र प्रहरी निरीक्षक राजेन्द्र अधिकारी रहनु भएको छ। यसैगरी सदस्यहरूमा वडा नम्बर 2 का वडा अध्यक्ष बुद्धि प्रसाद गुरुङ, अस्थायी प्रहरी पोस्टका प्रहरी निरीक्षक मुकेश आले, स्वास्थ्य संयोजक त्रिलोक चन्द्र गुरुङ, प्रमुख प्रशासकीय अधिकृत राकेश गुरुङ, एका प्रतिनिधि खेमबहादुर गुरुङ, आमा समूह प्रतिनिधि शान्तिमाया गुरुङ, विद्यालय व्यवस्थापन समितिबाट हर्कबहादुर गुरुङ, नागरिक समाजका प्रतिनिधि खजेन्द्र गुरुङ, मालिङ्गे साइला, बलराम गुरुङ, जिलकुमारी गुरुङ, केशकुमारी गुरुङ, सोमबहादुर विक र जिकेन्द्र झङ गुरुङ रहनु भएको छ। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल, जिल्ला प्रहरी प्रमुख यादव ढकाल र अनुसन्धान प्रमुख सुरेश तिवारीको रोबहरमा कोलासथारमा पालिका स्तरीय समिति गठन गरेको हो। नवगठित गाउँपालिकाका समितिले समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुरूप सबै वडाहरूमा समिति गठन गरी प्रभावकारी कार्यदल गठनका लागि समेत निर्णय गरेको छ।